पैसा पाए दिन भन्दिन, रात भन्दिन, नाच्दै गाउँदै हिँड्छु।
के आन्टीको पहिरन?
पैसा पाए दिन भन्दिन, रात भन्दिन, नाच्दै गाउँदै हिँड्छु।
ओके।
पिर परेका दर्शकहरूलाई इन्टरटेन।
बा, आन्टीको पहिरन त बबाल रहेछ नि यार केटा हो। के यार यस्तो?
एक मछली पानी में गई।
ल। के हो यो? हेर त। बिजोक रमाइलो भयो त कान्छीहरू त अनि। तेरि झ्याम्पुतलहरू नि हँसाएर मार्छन् यार।
जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमामामामा, पहिला नै तिन चारजना मिलेर आगो ताप्दै रहेछ।
यो चाहिँ लोकल सिक्किमी भाषा यार, भ्याटेको त।
बुलाओ अपने पति को।
बिहे नै भएको छैन भन्दैछु, पतिलाई बोला, पतिलाई बोला, मोर्दिउ पक्लकै हानेर, मोर्दिउ पक्लकै हानेर, म भए हुँदैन।
सही कुरो, मोटुले के कुरा चाहिँ सही गरेको है ल।
तँलाई बेसरी नै मन परेको हो भने यो मेरो बदम जस्तो बुढा लैजा, लैजा। 5 करोड ले, ले, 5 करोड।
ल।
यहाँनिर हातमै पैसा दे, मेरो बुढा किन लु, बेच्छु भनिरहेको छु त।
ओके।
अनि ढिलो गरिस् भने त मेरो बुढाको त सेकेन्डै पछि भाउ बढ्छ लु, 10 करोड ले नि त।
ल, 5बाट 10 बा, करोडको बिजनेस हुँदो रहेछ त।
ओए, अनि धेरैजना महिलाहरूले आजकल श्रीमानलाई ब्या ब्या भनेर बोलाउँछन् कि, त्यस्तो ब्या ब्या भन्ने रहर हुनेले माइतै बस्नु नि।
सही हो।
के खान बिहा गर्नु पर्यो? हामीलाई त डार्लिङ भन्नुपर्छ, स्विट हार्ट भन्नुपर्छ।
लास्टै हँसाउँछन् यार कान्छीहरू पनि, कडा छन् हौ मान्छे चाहिँ।
मलाई बोका केटा मनपर्छ। I love बोका।
ल।
आफूले माया गरेको केटीलाई बोक्याउन सकेन भने त्यो मर्द होइन, नामर्द हो, नामर्द। त्यसैले मलाई सोझा केटा भन्दा बोका केटा मनपर्छ। I love बोका।
कडा कडा कान्छीले कडाइ दियो नि यार।
मधेसी नेताहरू, मधेसवादी दलका नेताहरू जसलाई तपाईँहरूले चुनाव जिताउनु भयो, त्यस्तो नेताहरू आयो भने के भन्नुहुन्छ?
खुट्टाले हिर्काउँछु जुत्ता लगाएर।
कडा रहेछ। अति यार, खुट्टाले हिर्काउँछु जुत्ता लगाएर अरे, सही।
यदि तपाईँको श्रीमतीले किचकिच गरिरहेछिन्, किचकिच रोकिएकै छैन भने चप्पल उठाउनुस्, दुइटै चप्पल उठाउनुस्, अनि लाएर निस्किनुस् घरबाट, एकछिन घुमेर आउनुस्।
ल।
त्यो तपाईँले जे सोच्नु भएको थियो त्यो त यो पृथ्वीमा सम्भव छैन बा।
लु जा, खेल खत्तम भयो यार, खेल खत्तम। अनेक अनेक हुन्छ यार त। ल, बाजेको डान्स है, सही। बाजेको डान्स यार, मेरो भन्दा खतरा रहेछ। ए, बाजेले कडा नाचेको यार, स्टेप त सही हानेको यार।
कमला वे आँसुमा फे होइन त यो
के हो यो गीत?
के। अरू त मैले बिर्सेँ, म सुन्नुपर्छ त्यो गीत त।
ए, अति हँसाउँछन् मान्छे चाहिँ, मल्टी ट्यालेन्टेडै छन् यार।
ए यो घरको आन्टी।
ओके।
ए कस्तो खालको रन्डी।
ल।
ए यो घरको अङ्कल।
भनेको?
ए के बिना कंगाल।
ल।
ए दुई भाइ जम्मा। ए के हो यो अचम्म।
ल। तर यो भट्टाउने चाहिँ यो झ्याक्नेहरूले यो देउसीमा भट्टाएको चाहिँ भएन यार, लास्टै बेइज्जत गराए था।
मैले टिकटक बन्द गरेको जनताहरूले यो भिपिएन भन्ने जन्तुबाट चलाइराखेका रहेछन्। भने जनताहरू हामीभन्दा कति बाठा भएका हुन्।
चलाइराखेको रहेछ, ओके।
हामीले सरकार पनि त्यही भिपिएनबाटै चलाइराखेका हो खासमा।
ओके।
अब यिनले टिकटक पनि चलाउन लाए, मैले बन्द गर्न चाहिँ नसकिँदो रहेछ बाबा।
सही हो, सही हो।
मैले चलाउनुहोस् चलाउनुहोस्, सरकार नढलाउनुहोस्।
कडा प्रचण्ड सरकारको कडा छ प्रस्तुति, सही छ ल।
यो हेलमेट चोरलाई इन्डियन न्युज च्यानलले थाहा पायो भने कस्तो खालको न्युज निकाल्थ्यो होला है?
ल।
आओ प्रैक्टिकली बताते हैं।
ओके, प्र्याक्टिकल्ली।
देखिए, वो यही जगह है जिधर से उस दरिंदे ने इनका सर का ताज ले लिया, इनका चेन ले लिया, रातों की नींद ले लिया।
आयो। ओके।
ऐसे धुरंधर के पैर के निशान अभी भी दिख रहे हैं इधर।
ओके।
आप भी होशियार रहे, ऐसे चोर आपको दिल को नहीं, आपको दिमाग को नहीं, हर जगह को चोरी कर सकती है।
केटाले खतरा गरिदियो यार, यस्तै आउँछ न्युज चाहिँ फेरि। पैसाको पावर।
आ, सोम्बे त के साह्रो ह्यान्डसम हौ, केटीहरू त मक्कैलाई देखेर फ्ल्याट हुन्छ नि है।
बा
अनि अम्बो, अन्त एब्सै हेर्नु। आ, है है, जन्सिना छ त है।
बा बा, केटो फिदा।
अनुहार हेर्नु, अनुहार हिरो जस्तो छ हेर्नु। अन्त त जरलाइन हेर्नु न, अँ, क्या सार्प छ क्या है। ऋतिक रोशनको जस्तो लाग्छ नि। त्यही त, विङ्स न विङ्स चिल जस्तो छ त नि।
बा
के?
होइन हौ, बडी बिल्डरहरूको हुन्छ नि यस्तो आर्म्सहरू क्या, त्यही त ब्रड टाइपको क्या, गुन्डाहरूलाई प्याक हिर्काउँदा पनि ब्ल्याङ ब्ल्याङ लड्ने क्या।
अच्छा।
दियो।
त्यही त है, यसलाई देखेर अनुहार हेर्न, अम्बो कस्तो ह्यान्डसम नि है। त्यही त। अन्त
होइन, यो कुरा तिमीलाई साँच्ची मनबाटै भनेको?
अन्त चाहिँ मनबाटै भनेको त नि।
लु बजार जे भन्छस् त्यही किनिदिन्छु। होइन होइन होइन, मेरो काम छ कि, यसो गरौँ कि म तिमीलाई पैसा दिइपठाउँछु, तिमीलाई आफै गएर किनेको ल।
ल
ल ल, मेरो कान्छी मनलाई कति दिन्छु होला?
आम्मा, गोडा यार।
अलिकति गेस रङ भयो। ल 5 रुपियाँ, जिरो चाहिँ थप्दैन ल।
5 रुपियाँ।
अनि मेरो अर्को बहिनीलाई कति दिन्छ ल? ल 10 रुपियाँ, जा रम्पाङ बहिनी।
ल
थुक्का साला, यस्तो अनुहार हेर्न साला, पत्रिकाको टाउको हेर्न, जिउ हेर्न साला, पाखा जस्तै साला, खुट्टा हेर्न साला, अस्ट्रिच जस्तै।
बिजोकै
त्यही त, पत्रिका है।
के अरे?
80 सरे
यहाँ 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 यो पनि दिन्न तँलाई, जा राख्दे।
त्यही पनि गयो। तेरि बिजोकै भन्दै यार केटाको अहिले चाहिँ।
कहिलेकाहीँ त्यस्तो फिल हुन्छ श्रीमान विदेश हुनुहुन्छ, एक्लै बस्दै गर्दाखेरि
श्रीमान विदेश भएको छोरी मान्छेलाई फिल त के हुन्छ नि अब यहाँ
भनिदिनुहोस् न त के के हुन्छ,
कुरा आयो।
कहाँ अनि पब्लिकमा
किन भन्दाखेरि सबैका पीडाहरू हामी उजागर गर्न चाहन्छौँ क्या।
यस्तो
कतिपय छोरी मान्छेहरू पीडा थपेर बसेका हुन्छन्, त्यो बाहिर भन्न चाहँदैनन् क्या।
ओके,
भन्नुहोस् न के छ श्रीमान विदेश हुँदै गर्दाखेरि के के हुन्छ
कुरा निस्क्यो है अब।
श्रीमान भन्नाले यस्तो नि, अब अहिलेको यो होइन कति अब यो समय चलन चल्ती यो विकृति अनुसारले अब यो डिस्टेन्समा बसेको, यो डिस्टेन्स हुनुको कारणले गर्दा नै कतिको फ्यामिलीहरूमा चाहिँ होइन मान्छेको श्रीमान भड्किने, श्रीमती भड्किने विभिन्न काण्डहरू नै आइरहेको हुन्छ नि त।
भन्नु भने भन्दै हुनुहुन्थ्यो नि तपाईँ। हजुर।
ओके, सही सही
हो हो।
हुन त हाम्रो त्यस्तो छैन, हामी एकदमै अन्डरस्ट्यान्डिङ उसमा छौँ हामी दुवैजना, त्यस्तो हुनु पनि हुँदैन भन्छु होइन।
सही।
तर मिस हुन्छ हरेक कुराहरू, आफ्नो हस्बेन्ड साथमा भए जस्तो, आफ्नो फ्यामिलीमा अब सबैजना मिलेर बसे जस्तो त कहाँ हुन्छ, सँगै बसे जस्तो कहाँ हुन्छ र होइन।
त्यही बा,
अनि आफ्नो हस्बेन्ड याद नआउने भन्ने कुरा पनि हुँदैन।
कुरो चाहिँ सही हो है।
त्यस्तो हुँदै गर्दा क्या कहिलेकाहीँ हाँसी मजाको कुराकानी श्रीमान श्रीमतीमा हुन्छ नि त, फोनिङ कलिङ सिस्टममा कुराकानी गर्दै गर्दाखेरि रमाइलो गर्दै गर्दाखेरि अब श्रीमानलाई कसरी हुन्छ घर देशतिर परदेश भएको श्रीमानलाई घर देश बोलाउने कुरामा।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजाले नै हाँस उठ्यो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि साथीभाइहरूसँग यो भिडियो सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि साथीहरू, तपाईँहरू पनि आउने दिनमा यस्तै यस्तै भिडियो हेरेर चाहिँ हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।